हाई, मेरो नाम अनिल सुवेदी हो। म एक एजुकेसन कन्सल्टेन्ट हुँ। आज मैले यहाँहरू समक्ष युके रिलेटेड इन्फर्मेसन लिएर आएको छु। धेरै विद्यार्थीहरूको जिज्ञासा रहिआएको छ, युके ओपन भयो रे भन्ने। युकेमा रिसेन्ट के कस्ता पोलिसी चेन्जेस भएका हुन्, युकेका युनिभर्सिटीहरूमा एप्लाई गर्दाखेरि general procedure guidelines, documentation guidelines आदि इत्यादि विषयहरूमा मैले यो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछु। सन् 2009देखि 2012सम्ममा ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू युके गएका थिए। त्यति बेला युके गभर्मेन्टले हायर एजुकेसन सकेका विद्यार्थीहरूलाई पोस्ट स्टडी वर्क दिने गर्दथ्यो। तर 2012मा आएर युके गभर्मेन्टले 2 वर्ष दिँदै आइरहेको पोस्ट स्टडी वर्कलाई 4 महिनामा झारिएको घोषणा गर्यो, जसले गर्दा धेरैजसो इन्टरनेसनल स्टुडेन्टलाई निराश तुल्यायो र उनीहरूले आफ्नो हायर एजुकेसन सकेर 4 महिनाको पोस्ट स्टडी वर्क सकेर आफ्नो घर फर्किन बाध्य भए अथवा अरू कुनै विकल्प रोज्न बाध्य भए। तर फेरि अहिले आएर युकेको गभर्मेन्टले 4 महिनाको पोस्ट स्टडी वर्कलाई फेरि पुरानै 2 वर्षको पोस्ट स्टडी वर्कमा रिस्टोर गरिएको घोषणा गरेको छ, जसले गर्दा फेरि इन्टरनेसनल स्टुडेन्टलाई खुसी तुल्याएको छ। इन्टरनेसनल स्टुडेन्टमा पोस्ट स्टडी वर्कलाई किन यति धेरै महत्त्व दिइन्छ भन्दाखेरि चाहिँ धेरैजसो इन्टरनेसनल स्टुडेन्टहरूको इच्छा के हुन्छ भनेदेखि उनीहरूले आफ्नो पढाइमा ठुलो इन्भेस्टमेन्ट गरेका हुन्छन्, ठुलो लगानी गरेका हुन्छन् र आफ्नो पढाइ सकिसके पछाडि पोस्ट स्टडी वर्कको पिरियडमा आफ्नो लगानी उठाउँ भन्ने इच्छा सम्पूर्ण इन्टरनेसनल स्टुडेन्टलाई हुन्छ। आफ्नो पढाइ अवधिभरि 20 घन्टा काम गर्न पाउने जुन लिगल राइट्स छ, 20 घन्टा काम गरेर स्टुडेन्टले आफ्नो एजुकेसनको कस्ट धान्नको लागि गाह्रै पर्छ। त्यसैले पनि पढाइ सकिसके पछाडि आफूले इन्भेस्ट गरेको अथवा आफ्नो प्यारेन्ट्सले इन्भेस्ट गरेको अमाउन्ट चाहिँ 2 वर्षको पोस्ट स्टडी वर्कमा उठाउने सम्भावना रहन आउँछ। 2012देखि आएर 2019, 2020सम्म पनि पोस्ट स्टडी वर्क नदिएको युके गभर्मेन्टले 2021को समरदेखि पोस्ट स्टडी वर्क दिने भनेर किन घोषणा गरेको होला त? यो क्वेसनको एन्सर खोज्दै जाँदाखेरि युके गभर्मेन्टले 2019को मार्चमा पब्लिस गरेको उनीहरूको इन्टरनेसनल एजुकेसन स्ट्रेटेजी हेर्ने हो भनेदेखि उनीहरूले 2030सम्ममा आफ्नो कन्ट्रीमा स्टुडेन्टहरूको इनरोलमेन्ट 6 ल्याक्स पुर्याउने भनेर लेखेको छ। आफ्नो कन्ट्रीमा 6 लाख विद्यार्थी भित्राउने भनेर लेखेको छ र त्यो सँगसँगै 4 महिनाको पोस्ट स्टडी वर्कलाई लम्ब्याएर 6 महिना पुर्याउने भनेर लेखेको छ। ब्याचलर्स र मास्टर्स सकेका विद्यार्थीहरूले 6 महिनाको पोस्ट स्टडी वर्क पाउने र पिएचडी सकेका विद्यार्थीहरूले 12 महिनाको पोस्ट स्टडी वर्क पाउने भनेर लेखेको छ। तर 6 महिना प्रपोज गरेको पोस्ट स्टडी वर्कलाई अहिले 2 वर्षको पोस्ट स्टडी वर्क के कारणले बनायो होला त भन्ने क्वेसनको पनि एन्सर खोज्दै जाँदाखेरि के देखिन्छ भनेदेखि इन्टरनेसनल स्टुडेन्टहरूमा हेर्ने हो भनेदेखि, मोस्टली एसियन स्टुडेन्टहरूमा हेर्ने हो भनेदेखि अस्ट्रेलिया र क्यानाडा एकदमै पपुलर डेस्टिनेसन हो। जसरी युकेको राम्रो युनिभर्सिटीहरूको डिग्रीलाई संसारभरि नै मान्यता दिइन्छ, इम्प्लोयर र एकाडेमिसियनहरूले मान्यता दिन्छन्, त्यसै गरी नै क्यानाडा र अस्ट्रेलियाको युनिभर्सिटीबाट लिएको डिग्रीलाई पनि संसारभरि नै मान्यता दिइन्छ। युकेले अस्ट्रेलिया, युएसए, क्यानाडा, न्युजिल्यान्ड र अरू यस्ता कन्ट्रीहरू जुन चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि पपुलर डेस्टिनेसन बन्दैछन्, यस्ता कन्ट्रीहरूसँग कम्पिट गर्दाखेरि आफूले राखेको 6 लाखको लक्ष्य सायद नभेटाउने भएर हुनसक्छ 2 वर्षको पोस्ट स्टडी वर्क दिने निर्णय गरेको। युकेको एजुकेसन सिस्टम संसारभरिमै प्रतिष्ठित मध्येको एक एजुकेसन सिस्टम हो। यहाँको एजुकेसन सिस्टमले विद्यार्थीहरूलाई आफ्नै ओन आइडिया जेनेरेट गर्न, इनोभेसन र क्रिएटिभिटीको लागि एकदमै प्रेरित गर्छ। यहाँको एजुकेसन डिग्रीलाई संसारभरिकै इम्प्लोयर र एकाडेमिसियनहरूले पनि मान्यता दिन्छन्। नोबेल प्राइज विनरहरूको सङ्ख्या गणना गर्ने हो भनेदेखि युएसए पछि दोस्रो नम्बरमा युके पर्न आउँदछ, जसले गर्दा यो प्रमाणित गर्छ कि यहाँको एजुकेसन सिस्टम एकदमै रिसर्च ओरिएन्टेड हुन्छ। त्यसैले पनि होला यहाँका युनिभर्सिटीहरू वर्ल्ड टप बेस्ट युनिभर्सिटीहरूको ऱ्याङ्किङमा परिरहन सफल छन्। तपाईँले सर्च गरेर हेर्नु भनेदेखि युकेका धेरै जसो युनिभर्सिटीहरू वर्ल्ड टप युनिभर्सिटीहरूको ऱ्याङ्किङमा परिरहेका छन्। यिनै कारणहरूले गर्दा इन्टरनेसनल स्टुडेन्टको लागि युएसए पछि युके दोस्रो पपुलर डेस्टिनेसनको रूपमा पर्दछ। अब युकेका युनिभर्सिटीहरूमा कसरी एप्लाई गर्ने, एप्लिकेसन प्रोसिड्युर के कस्तो हुन्छ, त्यो बारे पनि जानकारी लिउँ।
युकेमा मेजर इन्टेक भनेको जनवरी र सेप्टेम्बर इन्टेक हुन्छ र जनवरी र सेप्टेम्बर मध्ये पनि सेप्टेम्बर इन्टेकलाई ठुलो इन्टेक मानिन्छ। यसमा ब्याचलर्स र मास्टर्सको लागि धेरै अप्सनहरू एभाइलेबल हुन्छ भनेदेखि जनवरी इन्टेकको लागि मास्टर्सको बढी अप्सन अभाइलेबल हुन्छ र बीचबीचमा पनि इन्टेकहरू हुन्छन्, जस्तै मे, अप्रिल, जुन, जुलाईतिर पनि इन्टेक हुन्छ, तर यो इन्टेकहरूमा एकदम लिमिटेड अप्सनहरू एभाइलेबल हुन्छन्। मेजर इन्टेक भनेको सेप्टेम्बर इन्टेक हुन्छ र सेप्टेम्बर इन्टेकको लागि आफ्नो सिट रिजर्भ गर्नको लागि 3-4 महिना अगाडिदेखि नै एप्लिकेसन स्टार्ट गर्दा राम्रो हुन्छ। तपाईँले प्लस टू सक्नुभएको छ, प्लस टू सकेर ब्याचलर्स जान आँटिरहनु भएको छ भने के कस्ता डकुमेन्ट्स चाहिन्छ, आउनुहोस् बुझौँ। प्लस टू सकेका विद्यार्थीहरूको हकमा एसईई को क्यारेक्टर सर्टिफिकेट, मार्कसिट र पासिङ सर्टिफिकेट चाहिन्छ भनेदेखि प्लस टूको क्यारेक्टर सर्टिफिकेट, प्रोभिजनल सर्टिफिकेट र ट्रान्सक्रिप्ट चाहिन्छ। यो सँगसँगै आफूले पढेको इन्स्टिट्युसनबाट दुईटा रेफरेन्स लेटर पनि चाहिन्छ। एकाडेमिक डकुमेन्ट्स, दुईटा रेफरेन्स लेटर, आइएल्ट्सको स्कोर सिट, सिभी र पासपोर्ट चाहिन्छ। ब्याचलर्सबाट मास्टर्स एप्लाई गर्न चाहने विद्यार्थीहरूको हकमा एसईई, प्लस टू र ब्याचलर्सको पासिङ सर्टिफिकेट, ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। यी एकाडेमिक डकुमेन्ट्स, आइएल्ट्स, सिभी र रेफरेन्स लेटर, दुईटा रेफरेन्स लेटर कलेक्ट गरिसके पछाडि हामीले युनिभर्सिटीमा एप्लिकेसन फरवर्ड गर्न सक्छौँ। एप्लिकेसन फरवर्ड गर्नको लागि अघि भने जस्तै स्टुडेन्टको एकाडेमिक डकुमेन्ट्स, आइएल्ट्स, सिभी, दुईटा रेफरेन्स लेटर, पासपोर्ट चाहिन्छ। यो सँगसँगै मोटिभेसन लेटर पनि लेखेर फरवर्ड गर्नुपर्ने हुन्छ। यो सँगसँगै तपाईँको ग्याप छ भनेदेखि ग्यापको केसमा तपाईँले ग्याप जस्टिफिकेसन सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ। ग्यापको पिरियडमा तपाईँले केही स्किल डेभलपमेन्ट गर्नुभएको थियो भनेदेखि त्यो रिलेभेन्ट सर्टिफिकेट चाहियो, अथवा काम गर्नुभएको थियो भनेदेखि वर्क एक्सपिरियन्स सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ। अब ब्याचलर्सबाट मास्टर्स जाने विद्यार्थीको हकमा युनिभर्सिटीहरूको इङ्ग्लिसको रिक्वायरमेन्ट फरक फरक छ। कुनै युनिभर्सिटीले overall 6.5 not less than 6 each band खोज्छ भनेदेखि कुनै युनिभर्सिटीले 6.5 not less than 5.5 भएको केसमा पनि लिइदिन्छ। कुनै कुनै युनिभर्सिटीको रिक्वायरमेन्ट भनेको 6 overall 6 not less than 5.5 भएको केसमा पनि लिइदिन्छ। प्लस टूबाट ब्याचलर्स जान चाहने विद्यार्थीहरूको केसमा 6 not less than 5.5 भएको केसमा युनिभर्सिटीले लिइदिन्छ। अहिले विदाउट आइएल्ट्स पनि विद्यार्थीहरू गइरहेको देखिन्छ। विदाउट आइएल्ट्सको केसमा स्टुडेन्टको इन्डिभिजुअल इङ्ग्लिसको मार्क्स हेरेर युनिभर्सिटीले डिटरमाइन गर्छ र कस्तो विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटीले विदाउट आइएल्ट्स एक्सेप्ट गर्छ भन्दाखेरि फर्स्ट डिभिजन भएको र इङ्ग्लिसमा 70 माथि इन्डिभिजुअल स्कोर छ भनेदेखि त्यस्तो विद्यार्थीहरूलाई विदाउट आइएल्ट्स पनि युनिभर्सिटीले एक्सेप्ट गरेको देखिन्छ। डिपेन्डेन्ट रिलेटेड पनि यहाँहरूलाई जिज्ञासा हुनसक्छ। युकेमा प्लस टूबाट ब्याचलर्स जाने विद्यार्थीहरूले डिपेन्डेन्टलाई लान पाउँदैनन् र ब्याचलर्सबाट मास्टर्स जाने विद्यार्थीहरूले डिपेन्डेन्टलाई आफूसँगै लान पाउँछन्। अघि भनिएका डकुमेन्ट्स कलेक्ट गरेर र युनिभर्सिटीमा आफ्नो इन्ट्री रिक्वायरमेन्ट चेक गरेर हामीले युनिभर्सिटीमा एप्लिकेसन अगाडि बढाउन सक्छौँ। एप्लिकेसन अगाडि बढाइसकेपछि युनिभर्सिटीबाट 1 विकदेखि लिएर 3 विक्ससम्मको पिरियडमा अफर लेटर आउँछ। युनिभर्सिटीबाट आएको अफरलाई तपाईँले कम्प्लिटली एकचोटि पढ्नुहोला, हेर्नुहोला। यसमा सबै डिटेल्सहरू दिएको हुन्छ, तपाईँको स्टडी फी, तपाईँको इन्टेक डेट आदि इत्यादि सबै इन्फर्मेसनहरू दिएको हुन्छ। त्यो एकचोटि राम्रोसँग हेर्नुहोला। अफर लेटर आइसके पछाडि हामीले फन्ड म्यानेज गर्नुपर्ने हुन्छ। फन्ड दुई तरिकाले देखाउन सकिन्छ, एउटा एजुकेसन लोन र अर्को आफ्नै अकाउन्टको सेभिङ। अस्ट्रेलिया र क्यानाडा जस्तो एनुअल इन्कम, प्रपर्टी भ्यालुएसन आदि इत्यादि डकुमेन्ट्स केही पनि बनाइरहनु पर्दैन। आफूले आफ्नो ब्याङ्क एकाउन्टमा अथवा आफ्नो प्यारेन्ट्सको ब्याङ्क एकाउन्टमा, युकेमा 3जना मात्रै स्पोन्सर हुन सक्छन्, आफू र आफ्नो प्यारेन्ट्सहरू। र फन्ड देखाउँदा पनि आफ्नो अकाउन्टमा अथवा प्यारेन्ट्सको अकाउन्टमा देखाउन सकिन्छ र 28 डेजसम्म म्याच्योर्ड भएको ब्यालेन्सलाई मात्रै मान्यता दिइन्छ। त्योभन्दा कम अथवा ब्यालेन्स राखेको छ तर 28 डेज बिचमा अलिकति पनि घटेको छ भनेदेखि त्यो अमाउन्टलाई मान्यता दिँदैन। 28 डेजसम्म ब्यालेन्स होल्ड भएर बस्नुपर्छ। एजुकेसन लोन लिएर पनि गर्न सकिन्छ। एजुकेसन लोनको केसमा पनि तपाईँको नाममा अथवा प्यारेन्ट्सको नाममा गर्न सकिन्छ। प्यारेन्ट्सको नाममा एजुकेसन लोन लिनुभएको केसमा रिलेसनसिप खुलाउनुपर्छ र प्यारेन्ट्सले फाइनेन्सियली सपोर्ट गर्छु भनेर प्यारेन्ट्सको फाइनेन्सियल डिक्लारेसन पनि बनाउनु पर्ने हुन्छ। फन्ड म्यानेज गर्ने कुरामा कति फन्ड म्यानेज गर्ने भन्दाखेरि आफ्नो 1 इयरको लिभिङ कस्ट र 1 इयरको स्टडी कस्ट, त्यो सँगसँगै मिसलेनियस कस्ट जोडेर त्यो इक्विभ्यालेन्ट अमाउन्ट हामीले म्यानेज गर्नुपर्ने हुन्छ। युकेको लिभिङ कस्ट भनेको इनर र आउटर लन्डन भनेर छुट्टा छुट्टै छ। इनर लन्डनमा बस्नको लागि महँगो छ भनेदेखि आउटर लन्डन कम्पेरिटिभली सस्तो छ। इनर लन्डनको केसमा तपाईँको मन्थली एक्सपेन्सेस भनेको 1265 पाउन्ड हो, जुन चाहिँ हामीले 9 महिनाको लागि देखाउनु पर्ने हुन्छ। 1265 पाउन्ड इन्टु 9 गर्दाखेरि 11,385 पाउन्ड भर्न आउँछ। हामीले इनर लन्डनको कुनै युनिभर्सिटीमा एप्लाई गरेको छौँ भनेदेखि हामीले हाम्रो एनुअल लिभिङ कस्ट भनेको 11,385 पाउन्ड देखाउनु पर्ने हुन्छ। त्यस्तै गरी आउटर लन्डनको कुनै युनिभर्सिटीमा हामीले एप्लाई गरेको छौँ र आउटर लन्डन बस्दैछौँ भनेदेखि आउटर लन्डनको मन्थली लिभिङ कस्ट भनेको 1015 पाउन्ड हुन्छ, जुन चाहिँ मल्टिप्लाइड बाई 9 गर्दाखेरि हामीले 9 मन्थ्सको लागि देखाउनु पर्ने हुन्छ। मल्टिप्लाइड बाई 9 गर्दाखेरि 9,135 पाउन्ड्स आउन जान्छ। आउटर लन्डनको केसमा हामीले 9,135 पाउन्ड देखाउनु पर्यो लिभिङ कस्ट भनेदेखि इनर लन्डनको केसमा 11,385 पाउन्ड देखाउनु पर्यो। यो सँगसँगै स्टडी कस्ट हाम्रो ब्याचलर्स मास्टर्सको फरक फरक हुन्छ। हाम्रो स्टडी कस्ट कति छ त्यो पनि जोडेर जति अमाउन्ट हुन आउँछ त्यति इक्विभ्यालेन्ट अमाउन्ट, त्योभन्दा बढी अमाउन्ट हामीले चाहिँ ब्याङ्कमा देखाउनु पर्ने हुन्छ र यो 28 डेजसम्म म्याच्योर नहुन्जेलसम्म यो क्यास चलाउन मिल्दैन। डिपेन्डेन्टको केसमा डिपेन्डेन्टको पनि लिभिङ कस्ट इन्क्लुड गर्नुपर्ने हुन्छ र ब्याचलर्सबाट मास्टर्स पढ्न जाने विद्यार्थीहरूको हकमा जुन विद्यार्थीले चाहिँ डिपेन्डेन्ट लाने हुनुहुन्छ उहाँको पनि लिभिङ कस्ट जोडेर अमाउन्ट हामीले डिपोजिट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यसरी फन्ड म्यानेज गर्ने कुरा सँगसँगै हामीले यही बिचमा ट्युबरकुलोसिस चेकअप पनि गराउन सक्छौँ। आइओएममा गएर हामीले ट्युबरकुलोसिस चेकअप गराएर टिबी सर्टिफिकेट लिनुपर्ने हुन्छ र 28 डेजको ब्यालेन्स म्याच्योर्ड भइसके पछाडि एजुकेसन लोन सर्टिफिकेट अथवा ब्यालेन्स म्याच्योर्ड भएको ब्यालेन्स सर्टिफिकेट हामीले युनिभर्सिटीलाई फरवर्ड गर्ने। त्यति फरवर्ड गरिसके पछाडि युनिभर्सिटीले पेमेन्टको लागि पेमेन्ट गर्नु भनेर अप्रुभल दिन्छ। त्यस पछाडि हामीले नो अब्जेक्सन लेटर बनाएर पेमेन्टको प्रोसेस अगाडि बढाउने। पेमेन्ट गर्ने अप्सनमा तपाईँलाई अफर लेटरमा नै सुरुमा मिनिमम डिपोजिट कति गर्ने भनेर लेखेर आएको हुन्छ। मिनिमम डिपोजिट युनिभर्सिटी अनुसार 3000 पाउन्डदेखि लिएर 8000 पाउन्डसम्मको डिपोजिटको लागि युनिभर्सिटीबाट आएको हुन्छ। तपाईँले मिनिमम त्यति मात्रै डिपोजिट गर्छु भन्न पनि पाउनुहुन्छ अथवा 1 इयरको कम्प्लिट फी तिर्छु भन्न पनि पाउनुहुन्छ। यो तपाईँमा भर पर्ने कुरा हो, तर मिनिमम डिपोजिटको अमाउन्ट चाहिँ तपाईँले डिपोजिट गर्नु नै पर्छ। त्यति डिपोजिट गरिसके पछाडि हामीले क्यास लेटरको लागि रिक्वेस्ट गर्न सक्छौँ र अघि भने जस्तै यो फन्ड तपाईँको प्यारेन्ट्सको अकाउन्टमा छ भनेदेखि तपाईँले financial declaration, relationship certificate, birth certificate आदि इत्यादि पनि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र यसरी सबमिट गरिसके पछाडि युनिभर्सिटीले तपाईँको confirmation of acceptance of studies, जसलाई छोटकरीमा क्यास लेटर भन्छ, क्यास लेटर रिलिज गर्छ, तपाईँलाई क्यास लेटर दिन्छ। क्यास लेटर राम्रोसँग हेर्नुहोस् र यसमा केही मिस्टेक छ भनेदेखि तुरुन्तै युनिभर्सिटीलाई अपडेट गराउनुपर्छ, मेरो क्यास लेटरमा यस्तो यस्तो मिस्टेक छ भनेर अपडेट गराउनुपर्छ। क्यास लेटर सही छ भनेदेखि तपाईँले अब भिजा एप्लिकेसनको लागि अगाडि बढ्नुपर्ने हुन्छ। भिजा एप्लिकेसनको लागि अनलाइन एप्लाई गर्न सकिन्छ र अनलाइन भिजा एप्लाई गर्दाखेरि दुईटा कुरामा ध्यान दिनुपर्छ। युकेको भिजा तपाईँलाई 30 दिनको भिजा आउँछ, तपाईँको पासपोर्टमा 30 दिनको भिजा स्टिकर लागेर आउँछ र तपाईँको कम्प्लिट भिजा, फुल भिजा भनेको चाहिँ बिआरपी कार्ड भन्छ, बायोमेट्रिक रेसिडेन्स पर्मिट भन्छ, बिआरपी कार्डमा आउँछ तपाईँको फुल भिजा चाहिँ। र यो बिआरपी कार्डको कलेक्सन लोकेसन कहाँ राख्ने भनेर हामीले एप्लिकेसन फर्म भर्दा कलेक्सन लोकेसन कि त युनिभर्सिटीकै कलेक्सन लोकेसन राख्न सक्छौँ अथवा आफू जुन ठाउँमा बस्ने हो प्रोस्पेक्टिभ लोकेसन, आफू बस्ने ठाउँको लोकेसन पनि प्रोभाइड गर्न सक्छौँ। यो सँगसँगै हामीले इन्टरनेसनल स्टुडेन्टले चाहिँ हेल्थ सरचार्ज पनि पे गर्नुपर्ने हुन्छ। 1 इयरको 400 पाउन्ड छ, इन्टरनेसनल स्टुडेन्टले 1 इयरको 400 pound international student health surcharge pay गर्नुपर्ने हुन्छ। यसरी एप्लिकेसनमा बिआरपी कार्ड लोकेसन र आइएचएस फी पे गरिसके पछाडि भिएफएसमा क्रेडिबिलिटी इन्टरभ्यूको डेट पनि फिक्स हुन्छ र हामीले त्यो डेटमा गएर इन पर्सन जति पनि हाम्रो डकुमेन्ट्स छ, डकुमेन्ट्स बोकेर CAS letter, academic documents, employment, IELTS, bank balance, relationship certificate, birth certificate, यो जति पनि डकुमेन्ट्सहरू हामीले युनिभर्सिटी फरवर्ड गरेको छौँ त्यो डकुमेन्ट्सहरू बोकेर हामी भिएफएसमा क्रेडिबिलिटी इन्टरभ्यूको लागि जानुपर्ने हुन्छ। भिएफएसमा तपाईँको क्रेडिबिलिटी इन्टरभ्यू हुन्छ र क्रेडिबिलिटी इन्टरभ्यू भएको तपाईँको 15 डेजदेखि 21 डेजको भित्रमा भिजा डिसिजन आउँछ। यदि तपाईँको इन्टेक डेट एकदमै नजिक छ र तपाईँलाई 15 दिन अथवा 20 दिनको टाइमभन्दा अगाडि नै छिटै डिसिजन लिनु छ भनेदेखि तपाईँले प्रिमियम सर्भिस पनि लिन सक्नुहुन्छ। प्रिमियम सर्भिसमा तपाईँले 1 विकमा डिसिजन आउने गरी पनि लिन सक्नुहुन्छ अथवा 48 आवर्समा डिसिजन आउने गरी पनि लिन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले एक्स्ट्रा चार्जेस तिर्नुपर्ने हुन्छ। यसरी तपाईँको डिसिजन आइसके पछाडि पासपोर्ट चेक गर्नुहोस्, केही त्यसमा मिस्टेकहरू केही छ कि छैन एकचोटि पिन पोइन्ट गर्नुहोस्। मिस्टेक छ भनेदेखि तपाईँले भिएफएसमा नै त्यतिखेरै अपडेट गराउनु पर्ने हुन्छ। तपाईँले भिजा पाउँदाखेरि पासपोर्ट सँगसँगै अरू पेपर पनि पाउनु भएको हुन्छ, त्यो पेपरलाई नफ्याल्नु होला। पासपोर्टमा भिजा लागेको छ यही नै भिजा भनेर अरू पेपरलाई नफ्याल्नु होला। तपाईँ युके जाँदाखेरि इमिग्रेसन अफिसरलाई पासपोर्ट सँगसँगै अरू पेपर पनि हुन्छ, त्यो पेपर पनि सो गर्नुपर्ने हुन्छ। तपाईँ युके गइसके पछाडि अघि भने जस्तै बिआरपी कार्ड लोकेसन कहाँ राख्नुभएको छ त्यहाँबाट बिआरपी कार्ड कलेक्ट गर्नुपर्छ। तपाईँले बिआरपी कार्डको लोकेसन युनिभर्सिटी राख्नुभएको छ भनेदेखि युके गएको 10 डेजभित्रमा युनिभर्सिटीबाट बिआरपी कार्ड कलेक्ट गर्नुपर्ने हुन्छ र यो नै तपाईँको फुल भिजा हो। बिआरपी कार्डमा नै तपाईँको फुल भिजा डिटेल्स हुन्छ। र यसरी गइसके पछाडि तपाईँले आफ्नो पढाइ सकिसके पछाडि अघि भने जस्तै 2 वर्षको पोस्ट स्टडी वर्क पाउनुहुन्छ। पोस्ट स्टडी वर्क पाइसकेर तपाईँले फर्दर अरू माइग्रेसन पाथवेजहरू पनि चुज गर्न सक्नुहुन्छ। अब कन्क्लुजनमा हेर्दाखेरि तपाईँले युकेको लागि प्लानिङ गरिरहनु भएको छ भनेदेखि सर्वप्रथम त युकेको स्टडी धान्न सकिन्छ कि सकिँदैन त्यो पाटो हेर्नुहोस्। धेरै विद्यार्थीहरूलाई मेरो सल्लाह के नै रहन जान्छ भनेदेखि नेपाली विद्यार्थीहरूको इच्छा भनेको आफ्नो पढाइ सँगसँगै कमाएरै त्यो पढाइको पैसा तिरौँ भन्ने खालको इच्छा रहेको देखिन्छ। तर इन्टरनेसनल स्टुडेन्टको लागि यो धेरै नै गाह्रो विषय हो। आफूले कमाउँदै कम्प्लिट पढाइको कस्ट धान्न सक्छु भन्ने पोसिबिलिटी अलिक कमै रहन्छ। त्यही भएर पनि नेपाली विद्यार्थीहरूमा फ्रस्ट्रेसन, दुःख छ, यो छ भन्ने कुराहरू आउँछ। प्लानिङ राम्रोसँग गरेर जानुहोस् र एक्सपेक्टेसन त्यस्तो धेरै हाई नराख्नुहोस् र आफूले इन्भेस्ट गरेको अमाउन्ट चाहिँ 2 वर्षको पोस्ट स्टडी वर्क पिरियडमा चाहिँ मैले कभर गर्नेछु, मैले उठाउनेछु भन्ने हिसाबको प्लानिङ गरेर जानु भनेदेखि तपाईँको युकेको स्टडी एकदम सुखमय र आनन्ददायी हुनेछ। फाइनेन्सियल पाटो नबुझिकन गएको केसमा र युकेमा जाने बित्तिकै मेरो एकदम राम्रो कमाइ हुन्छ, धेरै पैसा कमाउँछु भन्ने खालको सोचाइ छ भनेदेखि त्यो तपाईँले सोच्नु भए अनुसारको एक्सपेक्टेसन मिट नहुन सक्छ। किनकि एज अ इन्टरनेसनल स्टुडेन्ट भएर तपाईँ युके पढ्न जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले त्यहाँ पढ्नुपर्ने बाध्यता त छँदैछ र काम गर्ने हिसाबले हेर्नुहुन्छ भनेदेखि तपाईँले 20 घन्टाभन्दा बढी काम गर्न पाउनुहुन्न लिगल्ली। र फाइनेन्सियल पाटो यसरी बुझेर गइसके पछाडि तपाईँले आफ्नो करियरमा फोकस भएर आफ्नो पढाइलाई चाहिँ निरन्तर रूपमा ध्यान दिनुभयो र राम्रोसँग पढ्नुभयो भनेदेखि पक्कै पनि तपाईँले आफ्नो करियर राम्रो बनाउन सक्नुहुन्छ डिग्रीको बेसमा र आफूले स्किलहरू डेभलप गरेर राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। यो भिडियो तपाईँको लागि पक्कै पनि इन्फर्मेटिभ भयो होला। यो एउटा भिडियोमै सबै इन्फर्मेसन कभर गर्न अलिकति गाह्रै छ। युके रिलेटेड अझै पनि तपाईँ बुझ्न चाहनुहुन्छ र इन्फर्मेसन चाहिएको छ भनेदेखि तपाईँले दिएको नम्बरमा वाट्सएप अथवा भाइबरमा अथवा दिएको इमेलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र एप्लिकेसन अगाडि बढाउनको लागि तपाईँले इमेलमा आफ्नो एकाडेमिक डकुमेन्ट्सहरू फरवर्ड गर्न सक्नुहुन्छ, पर्सनली नै भेटेर अथवा डाइरेक्टली नै फोन गरेर पनि इन्फर्मेसन लिन सक्नुहुनेछ। यो भिडियो तपाईँहरूको लागि जानकारीमूलक भयो भनेदेखि आफ्नो साथीहरूलाई पनि, आफ्नो अब्रोड स्टडी एस्पायरिङ साथीहरूलाई पनि सेयर गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर अगाडि आउनेछु, अपडेटेड रहनुहोला। धन्यवाद।